मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्द टासी देलेक फ्याफुल्ला, म लोबेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ फेरि पनि हजुरहरूको लागि योग फलको भिडियो लिएर आएको छु। हामीले योग फललाई नबुझिकन नजानिकन चाहिँ नहुने रहेछ भनेर चाहिँ मैले यसरी भिडियो बनाउन थालेको चाहिँ केही महिना भइसक्यो। अनि हजुरहरूले पनि त्यो भिडियोलाई हेरेर चाहिँ धेरै कुरा अब बुझिसक्यो भनौँ न अघि, तर पनि मैले फेरि पनि अब यो दैनिक आउने चाहिँ मैले बताएको बताएको गर्नेछु। हामीले भिडियोलाई सुरु गरिहालौँ।
सोमबार असार 24 गते 2081 साल।
दिनको योग फल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ योग फल चाहिँ मे छु, मे भनेको आगो, छु भनेको पानी, आगो र पानीको भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले अनि मरण योग भनेर भन्छौँ, अनि मृत्यु योग भनेर भन्छ। अब यो योग चाहिँ राम्रो योग होइन। यो योग चलेको बेलामा चाहिँ यहाँनिर सोक ठोक जे भनेर भन्दैछ, अघि हाम्रो प्राण पनि लिन सक्छ भनेर चाहिँ यो योगले बताउँदैछ। अब यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले शुभ कार्यहरू गर्नु भएन, हामीले केही कामहरू सुरु गर्नु भएन, आफ्नो इम्पोर्टेन्ट कामहरू हुन्छ अघि आफूले गर्नुपर्ने कामहरू हुन्छ, त्यो कामहरू चाहिँ हामीले सुरु नगरेको राम्रो हुन्छ। जस्तै घर जग्गा के अरे बारीहरू किन्ने हुन्छ अघि, त्यस्तो गरेर हामीले घर बनाउनु सुरु गर्नुहुन्छ। अनि यो कुराहरू चाहिँ हामीले सकेसम्म चाहिँ यस्तो योग परेको बेलामा चाहिँ नगरेको राम्रो हो,
हुनु चाहिँ सोमबार कुनै वर्गको पनि नराम्रो बार परेको हुँदैन।
अघि घातक बार परेको हुँदैन अघि, तर पनि योगलाई हेर्दाखेरि योग राम्रो छैन रहेछ, यस्तो पनि हामीले हेर्नुपर्छ। आफ्नो घातक बार मात्रै हेरेर पनि भएन, अघि योग पनि राम्रो छ छैन हेरेर चाहिँ अघि अब आफ्नो घातक बार नपार्ने, त्यही माथि पनि हामीले सकेसम्म आफ्नो राम्रो बार पार्ने, त्यहाँदेखि चाहिँ हामीले चाहिँ योग पनि राम्रो पारेर चाहिँ त्यो कामहरू हामीले सुरु गर्नुभयो भने चाहिँ हामीले गरेको काम चाहिँ सफल हुन्छ, नत्र भए चाहिँ अनि सफल त्यति हुँदैन भनौँ न। ट्रेजरहरू राम्रो छैन भने आफूले गरेको कामहरू त्यति राम्रो नहुने रहेछ, सफल नहुने रहेछ भनौँ न। त्यसैले गर्दाखेरि यो ट्रेजर, यो योगहरूलाई चाहिँ हामीले एकदमै हेर्नु नै पर्छ। अर्को चाहिँ यहाँनिर भू भनेर परेको छ। हामीले गर्नु नहुने के छ भन्दाखेरि चाहिँ न्वारानहरू गर्नु भएन, छेवारहरू गर्नु भएन, भात खुवाइहरू भन्छ, त्यस्तो गरेर गुनियो चौलोहरू भन्छ, योहरू चाहिँ गर्नु भएन। किन भन्दाखेरि योहरू चाहिँ बच्चा बच्चीको लागि हो, यो चाहिँ अघि गर्नु नहुने, उनीहरूको लागि गर्नु नहुने भइहाल्यो। अनि यो हामीले भुलेर पनि नगरौँ। हाम्रो गरी पठायो भने अब के न के होला, बिरामी होला, के होला अघि, त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा हामीले गर्नु हुँदैन। अर्को चाहिँ यनकोङ भनेर परेको छ। यनकोङ भनेको चाहिँ अशुभ भनेर परेको है, अलिक राम्रो मान्दैन यनकोङ भनेको चाहिँ। अनि योग पनि राम्रो छैन, त्यही माथि अलिकति नराम्रो पनि परेको रहेछ, यनकोङ परेको छ अघि। अनि सिन्फुङ विवाहहरू गर्नुको लागि पनि अशुभ परेको छ, राम्रो छैन रहेछ।
ज्येष्ठ सोमबार कुनै वर्गको पनि घातक बार होइन।
तर पनि योग पनि राम्रो छैन, दिन पनि अलिकति राम्रो छैन, यनकोङहरू परेको छ अघि। अनि विवाहहरू गर्नुको लागि पनि अशुभ परेको छ, नराम्रो छेउहरू पनि गर्नु नआउने चाहिँ परेको रहेछ।
सोमबार असार 24 गते जुलाई 8 तारिकको दिनमा चाहिँ कपाल काट्नु।
राम्रो छ कि छैन, कपाल काट्छ नि त अघि, कपाल त प्रायः काटिरहेको हुन्छ नि त, बरु अरू काम चाहिँ हामीले के अरे हेरेर के गरेर गर्छ नि त, तर कपालहरू चाहिँ अब प्रायः काट्छ नि त मान्छेले होइन। तर कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अब कपाल काट्नु चाहिँ हुने रहेछ, फेरि राम्रै छ कपाल काट्नुको लागि। किन भन्दाखेरि अहिले चुदे दावाको चाहिँ अनि 3 गते पर्यो। चुदे दावा भनेको चाहिँ टिबेटन महिनाको छैठौँ महिना हो। यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्प हौँ भनेर भन्दैछ है, हामी चाहिँ एकदम धनी हुन्छ अरे। टिबेटन महिनाको 3-3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हौँ धनी हुन्छ भनेर भन्दैछ। धनी हुने अनि तिथि चाहिँ परेको रहेछ भनौँ न। यो भिडियोमा मैले हजुरहरूको क्वेसनको आन्सर लिएन, किन भन्दाखेरि अब केही कारणहरू हुन्छ कि दिनभरि त अब अलिक बिजी भइहाल्छ, राति आउँदाखेरि पनि हिजो पनि म यसरी क्लास गर्नु ठुक्कै बसेको मात्रै थियो अघि, क्लास गर्नु तयारी एकदमै लाइट गएर अघि यहाँ अब यो वरिपरि हुनेहरूलाई त थाहा छ लाइट गयो भनेर। हिजो लाइट गएर मैले बेलुका बनाउनु पाएन। यो चाहिँ बिहानै उठेर 5:30मा नै मैले भिडियो यसरी सुट गरिरहेको छु हजुरहरूको लागि। अघि यसरी भिडियो नबनाउँदा पनि नहुने, हजुरहरूलाई एकदम इम्पोर्टेन्ट अब मेसेजहरू भनौँ न, इम्पोर्टेन्ट मेसेज हो नि त यो त। यो चाहिँ हजुरहरूलाई दिनै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि यसरी बिहानै उठेर तपाईँहरूलाई भनेर चाहिँ यसरी मैले भिडियो बनाएर पोस्ट गर्दै रहेछु। फेरि एकछिनदेखि अब 7 बजीदेखि त आफू बिजी भइहाल्छ, अब बाहिर निस्किहाल्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो बिहानै बनाएको कारण चाहिँ त्यो हो। भिडियोलाई हजुरले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्दै जानुहोला। हाम्रो परिवार चाहिँ छिटोभन्दा छिटो चाहिँ अब 9000को परिवार हुन पुग्दैछ। हजुरहरूलाई पनि सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। यति भन्दै म लोबे टासी छेपेल आजलाई बिदा चाहे। हस्त धन्यवाद,